बिचरा भुन्टी माइत गए लगत्तै उनलाई तनावै तनाव भएको छ। जब माइत पुगिसकेपछि उनी आफू गर्भवती छु भन्ने कुरो आफूलाई थाहा भइसकेपछि भुन्टी पनि धेरै तनावमा छन्। अब म के गर्ने होला भनेर धेरै तनावमा परिराखेका छन्। यता भने भूपेन्द्रले केटी लिएर मोजमस्ती गर्दै होटेलसम्म पुगेका छन्। जब भूपेन्द्र होटेलसम्म पुगेको कुरो भुन्टीले थाहा पाए भने के होला? हो दर्शकबिन, जब भुन्टीले आफ्नो पोइलाई धेरै माया गर्छन्, यता आइसके पनि भुन्टीले धेरै नै भूपेन्द्रलाई धेरै मिस गरिराखेका छन् र धेरै कुरा याद गरिराखेका छन्। पुराना कुराहरू याद गर्दै आँखाभरि आँसु पार्दै बसेका छन्। तर यता भने भूपेन्द्रले अर्कै केटी लिएर मोज मस्ती गर्दै होटेलसम्म पुग्न भ्याएका छन्। हो दर्शकबिन, भूपेन्द्रको दाइले थाहा पाएर भूपेन्द्रलाई बारम्बार फोन हान्दा पनि भूपेन्द्रले फोन उठाएका छैनन्। भूपेन्द्रले फोन नउठाइसकेपछि भूपेन्द्र दाई भने धेरै तनावमा भएका छन्। भूपेन्द्रले के गर्न खोजेको होला यस्तो? त्यति सिधा र गरिबको छोरीलाई विवाह गरेर ल्याएर दुःख दिएर आफू यस्तो केटीसँग लागेको रहेछ र त भुन्टी माइत गएका रहेछन् भन्ने कुरो भूपेन्द्रको दाइले थाहा पाएका छन्। र भूपेन्द्रको दाइले भीमलाई समेत भनेका छन्, हेर्न भाइ, भूपेन्द्रले यस्तो गरिराखेको छ र गरिबको छोरी लिएर दुःख दिएको छ, त्यही भएर भुन्टी माइत गएका रहेछन् भनेर भनेका छन्। र तैँले फोन हान्थो, मेरो फोनै उठाउँदैन भन्दै भूपेन्द्रको दाइले भीमलाई भनेका छन्। यता भने भूमिकाको विवाह हुने कुरो धेरै चलिरहेको छ र भूमिका भने धेरै आत्तिएका छन्। उता आफ्नो बोयफ्रेन्डले फोन गरेर छिटोभन्दा छिटो विवाह गर्नुपर्छ भनेर भनिसकेपछि भूमिका भने खुसीले उसको सीमा नै नाघिसकेको छ र आत्तिँदै आफ्नो आमालाई भनेका छन्। तर यता भने भूपेन्द्रको दाइले र भूपेन्द्रको बाबाले भने अहिले हतपत विवाह नगरिदिने कुरो चलिरहेको छ। हो दर्शकबिन, जबकि भूमिकाले छिटो विवाह गरेर अस्ट्रेलिया जान चाहन्छन्, तर पैसाको बारेमा कुरो गर्दाखेरि भूपेन्द्रको दाइले भने अहिले पैसा छैन, मङ्सिरमा विवाह गरौँला भनेर भनेका हुन्छन्। र त्यसपछि एकछिनपछि भूपेन्द्रको बाबाले पनि फोन गरेका हुन्छन्, तिनीहरूले पक्कै पनि तँसँग पैसा भनेको होला, बिल्कुल पनि हेर छोरा पैसा नदे, तैँले थाहा पाएको छस् नि तेरो आमा र बहिनीको बानी, अहिले भूमिकालाई विवाह गरिदिनु हुँदैन, भूमिकाको बानी यस्तो खराब छ, असल मान्छेसँग विवाह गरिदिएर अहिले हाम्रै बदनाम गर्छ यसले भनेर भनेका हुन्छन् भूपेन्द्रको बाबाले। तर भूपेन्द्रको दाइले भने के थाहा बाबा सुध्रिहाल्छ कि यो, अहिले त यो यस्तो गरेको छे, विवाह गरिसकेपछि सुध्रिन्छ कि भनेर भनेका हुन्छन्। र भुन्टीको बारेमा कुरो चल्दाखेरि भुन्टीलाई भूपेन्द्र लिन गयो कि गएन भनेर सोधेका हुन्छन्। तर यता भने भूपेन्द्र भुन्टीलाई लिन जान त कता हो कता, केटीलाई घुमाउँदै मोजमस्ती गर्दै होटेलसम्म पुगेका छन्। र भूपेन्द्रको दाइले फोन गर्दा पनि फोन नउठाई नउठाई बसेका छन्। र पछि भीमलाई फोन गरेर भनेका हुन्छन्, म बाहिर गएको छु भनिदिए है दाइलाई, दाइले फोन गरिराख्नु भएको छ भनेर भनेका हुन्छन्। र भूपेन्द्रको दाइले भीमसँग मोबाइल खोसेर भूपेन्द्रलाई थर्काएका हुन्छन्, त कहाँ छस्, तैँले मलाई अहिले भर्खरै एक्ज्याक्ट लोकेसन पठा र तेरो साथी को हो खै मलाई कुरा गरा त भन्दै भनेका हुन्छन्। तर भूपेन्द्र भने डराएका हुन्छन् र अहिले यहाँ साथी छैन, म पछि तपाईँलाई कुरा गराउँछु भन्दै फोन काटेका हुन्छन्। र यता भने भुन्टी एक्कासी भूपेन्द्रको घर आइपुगेका छन्। र भूपेन्द्रको घर आइसकेपछि भूपेन्द्रको दाइले सबै कुरा भुन्टीलाई भनिसकेपछि भुन्टी भने भूपेन्द्रलाई खोज्दै हिँडेका छन् र अब पुलिसको जिम्मा लगाउँछु र पुलिसलाई फोन गरेर बोलाउँछु भनेर पुलिसलाई फोन गरेर बोलाएका हुन्छन्। र पुलिसलाई फोन गरेर बोलाइसकेपछि त्यसै बेलामा एक्कासी भूपेन्द्र भने घर आइपुगेका हुन्छन्। घर आउने बेलामा भुन्टी रिसले चुर पर्दै बसेको देखिसकेपछि भूपेन्द्र भने डराएका हुन्छन्। र एकछिनपछि पुलिस आइसकेपछि भूपेन्द्रले मैले यस्तो गल्ती गरेको छैन भन्दै झुटो नाटक गरेका हुन्छन्। तर भुन्टीले भने अब पुलिसको चिसो सिँढीमा बसिसकेपछि बल्ल थाहा हुन्छ, जेलको चिसो सिँढीमा बसिसकेपछि बल्ल थाहा हुन्छ, तपाईँले मलाई यहाँबाट माइत गइसकेपछि, म माइत गइसकेपछि तपाईँले यहाँ केटी लिएर मौजमस्ती गर्दै हिँड्ने, म भने तपाईँको मायामा पागल भइराख्ने, तपाईँ भने अन्तै मोजमस्ती गर्ने, अब तपाईँलाई म छोड्दैन भन्दै भुन्टीले थर्काएका हुन्छन्।
र पुलिसको जिम्मा लगाएका हुन्छन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त? के साँच्चीकै नै भुन्टीले भूपेन्द्रलाई पुलिसको जिम्मा लगाउँछन् त? के भुन्टी साँच्चीकै नै भूपेन्द्रको घर पुगेका हुन् त? या यो भुन्टीको सपना मात्रै हो? हो दर्शकबिन, अर्थात् भूपेन्द्रको सपना हो। हो दर्शकबिन, यो कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि हजुर सामु लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।